Guys, welcome to my YouTube channel. तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् साथीहरू, खलङ्गादेखि यो दल्लेखसम्मको यात्रा हो हाम्रो। हामी दल्लेखधारमा पुगेछौँ। यो चाहिँ नौगाड र महाकाली नगरपालिकाको सिमाना हो। अनि हामी यता सानो नर्सरी हेर्दा आएछौँ। यता नर्सरीमा राम्रा राम्रा फलफुल फुलहरू छन्। हेर्नुहोस् साथीहरू, रोज अनि यता स्टम्बरी लगाएछ। अनि रोज चाहिँ यताको रोज धेरै राम्रो जस्तो लाग्छ मलाई, जहिले पनि यता हिँड्ने बेला। अनि यता हेर्नुहोस्, रोज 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 यस्तो छ नर्सरी। अनि तल चाहिँ छ जङ्गल, जङ्गल सुपारी साथीहरू। यो चाहिँ दल्लेखधार हो। अम्बुई, हामी चाहिँ दल्लेखधारमा छौँ। एउटा फुल टिपिहालौँ जस्तो लाग्ने। दल्लेखधार यस्तो छ साथीहरू। यता खाना बस्नको सुविधा पनि छ है। अनि मेरो हिरोलाई चाहिँ यतापट्टि भागेछ, भागेछ, भागेछ। कता हिँडेको सानो मान्छे? सानो मान्छेसँग यात्रा गरे साथीहरू, पछि पछि दौड्नु बाहेक केही काम हुँदैन। ए यो हेर यसलाई, कता हिँडेको हो सानो मान्छे? ओ ल्यो लोटी बाबा। देखि ल्या। साथीहरू हेर्नुहोस्, हामी कता हिँड्दैछौँ भन्ने कुराको ठेगान छैन। कता हिँडेको यो मान्छे? ओ बाबा, यसरी दौडी दौडी। हाँ? कता हिँडेको यो मान्छे? दौडी दौडी हिँडेछ। ल बाबा, यहाँबाट नजा नजा, लोटी हिँड्यो। साथीहरू, तपाईँ जति पनि एरिया देख्दै हुनुहुन्छ, यो नौगाडको एरिया हो। यो दल्लेखधार हो। दल्लेखधारमा तरकारी उत्पादन गरिन्छ। सेतो सेतो जति पनि देखिरहनु भएको छ, त्यो चाहिँ पोलिहाउस हुन् है। एउटा मान्छे त ऊ पुगिसक्यो। अब हिँडेर जाने हो कि क्या हो दल्लेखधारदेखि? सानो बच्चु, डक्कु डक्कु। यस्तो छ दल्लेखधार चाहिँ, यस्तो छ साथीहरू। यता हिउँ पऱ्यो भने पनि राम्रो छ। माथि हेर्नुहोस्, माथि चाहिँ ऊ छ, जङ्गल छ है। हेलो सानो बच्चु, थकाइ लाग्यो कि नाइ? थकाइ लागेको छैन भन्दैछ साथीहरू। हेर्नुहोस्, मभन्दा बढी हिँडिरहेछ। अब के भन्नु, अब धुलो माटोमा फोहोरो भइसक्यो यो मान्छे, फोहोरो भइसक्यो, फोहोरो भइसक्यो यो मान्छे, फोहोरो भइसक्यो, फोहोरो भइसक्यो यो मान्छे, फोहोरो भइसक्यो। ऊ एउटा जुस खतम। कसले हो जुसी फालेको? हाँ? उइ, कसले हो जुसी फालेको? अय्यो, नाची नाची लोटी होइन बाबा, पानी फोहोरो भइया हो ज्ञानु बच्चुका। पानी लाग्यो, फोहोरो भइसक्यो भन्दैछ। खुट्टाको हालत यस्तो भइसक्यो यसको साथीहरू। आऊ आऊ। अब सबै कुरा भइसकेपछि यता यो मान्छेलाई बोक्नु पर्ने अवस्था आयो साथीहरू। अब कस्तो छ दल्लेखधार? दल्लेखधार यस्तो छ साथीहरू, आजभोलि जलवायु परिवर्तन के भन्नु, जताततै छ। ऊ सिप्टी हो त्यो बिचको गाउँ। अनि यताबाट चाहिँ सबै धुलो माटोले देखिँदै छैन। तर दल्लेखधारको पोलिहाउस चाहिँ हेर्नुहोस् साथीहरू, उतापट्टि चौरी गाउँ, यतापट्टि दल्लेख, अनि यो सबै एरिया दल्लेख हो। उतापट्टि चाहिँ सुन्डमुन्ड छ, 2 नम्बर वडा। फोहोरो लाग्यो ज्ञानी बच्चुका। माटोमा भयो, माटोमा फोहोरो लाग्यो भन्दैछ मेरो सिरो हिरो बच्चु। चम्ची छाडिदिनु बच्चु। कहाँ जानु हामीले? हामीले हिँड्ने बाटो चाहिँ यता हो साथीहरू, रोड छ, तैपनि अझै यात्रा बाँकी नै छ। अहिले खाना नास्ताको लागि रोकिएका हौँ हामीहरू।
यता चाहिँ दल्लेखधार घुम्न आउनु होला, घुम्नलाई पनि राम्रो छ, हो कि न बच्चु? राम्रो छ साथीहरू, नर्सरी छ, उतापट्टि छिपुलथान डाइभर्सिटी पार्क पनि छ है। हाम्रो दल्लेखधार चाहिँ यस्तो छ साथीहरू। ल बाई गर्नु बाबा। तपाईँलाई पनि दल्लेखधार मन परेमा हाम्रो सानो यो ब्लगलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई गर बाबा।